गत असार 17 गते मध्यरातमा संसदका दुई ठूला दलहरूबीच राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारी भयो। सोही समझदारी अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा असार 30 गते केन्द्रमा सरकार पनि बनिसकेको छ। केन्द्रमा कंग्रेस एमाले मिलेर सरकार निर्माण गरेसँगै सातवटै प्रदेशमा पनि नयाँ गठबन्धन अनुसार सरकारहरू बनिसकेका छन्। तर केन्द्रमा सरकार बनाउनका लागि एकै ठाउँमा उभिएका कंग्रेस एमाले प्रदेशमा पनि उत्तिकै जिम्मेवार बन्न नसक्दा आजका दिनसम्म पनि अधिकांश प्रदेश सरकारहरूले पूर्णता पाउन सकेका छैनन्। नयाँ गठबन्धन बनेको एक महिना पुरा हुनै लाग्दा समेत कोशी प्रदेश सरकारले अझै पूर्णता पाउन सकेको छैन। केन्द्रमा फटाफट मन्त्री पठाउने निर्णय गरेको कंग्रेसले कोशी प्रदेशमा भने मन्त्री पठाउनै सकिरहेको छैन। आन्तरिक विवादका कारण कोशीमा कंग्रेसले मन्त्रीको नाम नटुङ्ग्याउँदा मन्त्रीमण्डल विस्तार गर्न समस्या भइरहेको छ। मधेस प्रदेश पनि केन्द्रमा फेरिएको सत्तारूढ गठबन्धनको चपेटामा परिरहेको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार 5 जनालाई राज्यमन्त्री नियुक्त गरेसँगै मधेस प्रदेश सरकार इतिहासकै सबैभन्दा जम्बो बनेको छ। मन्त्रालयको संख्या 12 रहेको मधेसमा मन्त्री परिषदको संख्या 20 पुगिसकेको छ। कंग्रेस एमाले सहितका सबै दलहरूलाई भाग पुर्याउनैका लागि मुख्यमन्त्री सिंहले जम्बो मन्त्रीमण्डल बनाएको देखिन्छ। बागमती प्रदेशले पनि नयाँ मुख्यमन्त्री पाएको 2 साता बितिसकेको छ। मुख्यमन्त्री बहादुर सिंह लामा र मन्त्रीहरू बधाई तथा स्वागत कार्यक्रममा व्यस्त छन्। प्रदेशले नयाँ मुख्यमन्त्री पाएको 2 साता बित्दा समेत प्रदेश सरकारका सबै मन्त्रीहरूले जिम्मेवारी पाउन सकिरहेका छैनन्। मुख्यमन्त्री लामाले बिना विभागीय मन्त्री नियुक्त गर्नुभएका नेपाली कंग्रेसका मधुकुमार श्रेष्ठले हालसम्म पनि जिम्मेवारी पाउन सकिरहनु भएको छैन। मन्त्रालयको जिम्मेवारी नपाएपछि श्रेष्ठ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमै टोलाएर बस्नुपर्ने अवस्था छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय बाहेक 12वटा मन्त्रालय रहेको बागमतीमा हाल 13 जना मन्त्री बनिसकेका छन्। प्रदेश मन्त्री परिषदमा कंग्रेसका मुख्यमन्त्री सहित 8 र एमालेबाट 6 जना मन्त्री बनेका छन्। त्यस्तै गण्डकी प्रदेशमा सत्ता समीकरण मिलाउन गठित कार्यदलले मन्त्रालयको संख्या टुङ्ग्याउन नसकेपछि मन्त्री परिषद विस्तारमा अलमल भइरहेको छ। कार्यदलले निष्कर्ष निकाल्न नसकेपछि दलका नेताहरूलाई यसको जिम्मा दिइएको छ। सत्तारूढ दल कंग्रेस र एमाले बीच मन्त्रालयको संख्या बढाउने कि नबढाउने भन्ने विषयमा कुरा नमिल्दा गण्डकी मन्त्री परिषदले पूर्णता पाउन नसकेको देखिन्छ। एमाले धेरै मन्त्रालय बढाउन नहुने तर्क गरिरहेको छ भने गठबन्धन मिलाउन कम्तीमा 11 मन्त्रालय पुर्याउनु पर्ने कंग्रेसको अडान छ। 7 सदस्यीय मन्त्रीमण्डल रहेको गण्डकी प्रदेशमा कंग्रेसका मुख्यमन्त्री सहित 3, नेपाल समाजवादी पार्टीका 1 र स्वतन्त्र सांसद पनि 1 जना मन्त्री बनेका छन्। लुम्बिनी प्रदेशमा केही मन्त्रीहरूको पहिलो चरणमा कार्यविभाजन भइसकेको छ, जसमा वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी बादशाह कुर्मीले पाउँदा भूमेश्वर ढकालले भौतिक पूर्वाधार, दिनेश पन्थीले कृषि भूमि व्यवस्था तथा सहकारी, धरेन्द्र कार्कीले आर्थिक मामिला तथा योजना, सरोज थापाले सहरी विकास र प्रचण्ड विक्रम नेउपानेले उद्योग मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। त्यस्तै खेमबहादुर सारू स्वास्थ्य र सीता शर्मालाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी तोकिएको छ। कंग्रेसको कोटाबाट प्रमुख सचेतक जन्मजय तिमिल्सिनाबारे टुङ्गो लाग्न नसक्दा र साना दलहरूले पनि मन्त्रीहरूको नाम नपठाउँदा मुख्यमन्त्री चेतनारायण आचार्यले आन्तरिक मामिला तथा कानुन, सामाजिक विकास मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय आफैसँग राख्नु भएको छ। त्यस्तै गरी कर्णाली प्रदेशमा एमाले नै नेतृत्व गर्ने भएपछि मुख्यमन्त्री यामलाल कँडेल नेतृत्वको सरकारमा कंग्रेस सहभागी भएको छ। मुख्यमन्त्री सहित 8 मन्त्रालय रहेको कर्णाली प्रदेशमा कंग्रेसले 4 मन्त्रालयको जिम्मेवारी सम्हालेको छ। सत्ता साझेदार दल कंग्रेस शुक्रबार नै सरकारमा सहभागी भएको छ। सरकारमा सहभागी हुनेमा आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीको जिम्मेवारी विजया बुढाले सम्हाल्नु भएको छ। त्यस्तै एमाले मुख्यमन्त्री सहित 3 मन्त्रालयको जिम्मेवारी सम्हालेको छ। भौतिक मन्त्रीमा शेरबहादुर बुढा, कृषि मन्त्रीमा विनोद शाहले नेतृत्व गर्दा भौतिक राज्यमन्त्रीको कार्यभार गमता विकले सम्हाल्नु भएको छ। कानुन मन्त्रालय भने मुख्यमन्त्री कँडेल आफैले राख्नु भएको छ। सुदूरपश्चिम प्रदेशमा कंग्रेसबाट मुख्यमन्त्री सहित 3 जना, एमालेबाट 3 जना र नागरिक उन्मुक्ति पार्टीबाट 1 जना मन्त्री भइसकेका छन् भने कंग्रेसबाट 2 र एमालेबाट 1 जना राज्यमन्त्री बनेका छन्।
मुख्यमन्त्री कमलबहादुर शाहले शपथ लिएकै दिन पुरै मन्त्रीमण्डल विस्तार गरिएको थियो। केन्द्रमा कङ्ग्रेस र एमाले मिल्दा जुन किसिमको सहज परिस्थिति देखिएको छ, प्रदेशमा भने केन्द्रको सहमति कार्यान्वयनमा आउन केही ढिलाइ भइरहेको छ।